नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा स्वागत छ। अनौपचारिकता भित्रको औपचारिकता र औपचारिकता भित्रको अनौपचारिकता कार्यक्रम वाइड एङ्गलमा आज हामीले कुराकानी गर्नेछौँ नेपाली कङ्ग्रेसका प्रखर नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा। रामहरिजी, स्वागत छ।
शालिकजी, धेरै धेरै धन्यवाद।
सुशासन समिति र राज्य व्यवस्था समितिको काम एउटै हो वा फरक फरक छ?
सुशासन भनिसकेपछि देशमा सबै मन्त्रालयहरूसँग सम्बन्धित भएर देशमा सुशासन कायम गर्न आवश्यक पर्ने के के कामहरू छन् त्यो सबै हेर्ने अधिकार छ भने राज्य व्यवस्था समितिले चाहिँ प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयको काम हेर्छ। त्यो सँगसँगै संवैधानिक निकायहरू, त्यसमा पनि अख्तियार अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग जस्ता सबै संवैधानिक निकायहरूसँग समन्वय गरेर काम गर्छ।
सुशासन समितिको सभापति भइरहँदा र सुशासन समितिको धेरैभन्दा धेरै तपाईँ सभापति भइसकेपछि यो सुशासन समिति, राज्य व्यवस्था समिति तुलनात्मक रूपमा बढी एक्टिभ, बढी एग्रेसिभ, बढी आलोचनात्मक, बढी समालोचनात्मक, कहिले तपाईँले बोलेका विषय बजारमा व्यापक हुने, कहिले तपाईँको समितिमा आएर बोलेका विषय अरू कसैको त्यस्तो हुने अवस्था छ। देशको सुशासन कस्तो छ त?
हामीले खोजे जस्तो छैन। विशेष गरी अहिले हामी दुई तीनवटा अख्तियार र भ्रष्टाचार सम्बन्धी मुद्दाको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा आएको छ र हामीले हेऱ्यौँ, अख्तियारमा एक वर्षमा 38,000 भन्दा बढी उजुरीहरू नामे बेनामेहरू प्राप्त भएका रहेछन्। सुशासन भनेको काम गर्ने सिलसिलामा अप्ठ्यारो नेपाली नागरिकलाई काहीँ नहोस् भन्ने अनुभूति दिन सक्ने कुराहरू हो र त्यसमा अझ साँच्चै भन्नुहुन्छ भने भ्रष्टाचार जन्य कुराहरू कुनै पनि नहोस् भन्ने चाहना हो सबैको, विशेष गरी त्यसबाट सुशासन जोडिँदो रहेछ। जनताका कामहरू छिटो छरितो रूपमा जाउन् र काम गर्ने वातावरण सिर्जना होस् भन्ने हाम्रो चाहना रहेछ। अहिले नेपालमा कानुनी हिसाबमा 105वटा कानुन संविधान जारी भएपछि हामीले निर्माण गऱ्यौँ, तर जनतालाई प्रत्यक्ष टच गर्ने कुराहरू अहिले पनि आएको अनुभूति भएका छैनन्। साना साना काम गर्दा पनि समयमा कर्मचारीहरू नभेटिने, टेबलमा कोही पनि कुर्सीमा नबस्ने, खोज्न बाहिर जानुपर्ने, कर्मचारीको सङ्ख्या लोकसेवा आयोगले भनेको 1 लाखभन्दा बढी नबढाऊ भनेको 1,50,000 पुगेको, तर काम गर्ने पद्धति र परम्परा उनै पुरानाहरू ढाँचा पद्धतिमा रहेको देखिन आयो। र झन् सुशासनका लागि अख्तियार अनुसन्धान आयोगले गर्नुपर्ने कामहरू अहिले वास्तवमै छरपष्ट भएको हामीले देखेका छौँ।
म यसैमा क्रस गरेँ, म निवेदन गरेँ, अख्तियारले उजुरी गरेका निवेदनहरू 39,000
म 38,000 भन्दा बढी छ अख्तियारमा परेका उजुरीहरू
अख्तियारमा परेका उजुरीहरू, अख्तियारमा परेका उजुरी नामी बेनामी, नाम छ नाम छैन, त्यो सबैलाई अख्तियारले हेर्छ कि हेर्दैन?
बेनामी। यो कस्तो समस्या रहेछ भने शालिकजी, अहिले सबभन्दा ठुलो समस्याको रूपमा यही आएको छ। तपाईँसँग कसैको केही विमति भयो भने फ्याट्ट तपाईँलाई नाउँ सहित होइन बेनामी रूपमा ठ्याक्क उजुरी हाल्दैन, अनि अख्तियारले आफूसँग चाहिँ अलिकता असहमत कोही भयो भने भलै त्यो खालको नेचर अहिले अख्तियारले गरेको छैन र गर्नु हुँदैन भन्ने पक्षमा हामी छौँ। कतिपय मान्छेहरू सही मान्छे अख्तियारमा पुगेन भने त्यसलाई दुरुपयोग गर्ने सम्भावनाहरू बढेर गएका देखिए हिजोका दिनमा पनि।
दुरुपयोग भएका प्रमाणहरू छन् कि छैनन्?
कस्तो कुरा गर्नुहोस्, लोकमान्छे हुँदा के भयो मुलुक तपाईँले देख्नु भएन, एउटै त्यसपछि पनि भएका छन्।
त्यसपछिका
अख्तियारका प्रमुखहरू नै तपाईँको अहिले अख्तियार दुरुपयोग गरेर मुद्दा बस्यो, भ्रष्टाचारका मुद्दा खेपेको देख्नु, दिप बस्नेतदेखि तपाईँको राजनारायण पाठकसम्म अख्तियारमा प्रवेश गरेकै मान्छेहरू। मैले भन्न खोजेको अहिले पनि कतिपय मुद्दाहरूमा मान्छेहरूको गुनासो आउँछ, हामीलाई त हजुर आफैले कसले चाहिँ मुद्दा गर्यो, हामी सिंहदरबारमा काम गर्न नसक्ने भयौँ, प्रधानमन्त्रीले भनेको काम नगरे बरु केही हुँदैन, अख्तियार नगरे कतिखेर डन्डा र कतिखेर हतकडी लगाइदिने हो थाहा छैन हजुर, मुद्दा पैसा छुट्याएको भरमा एउटा मिटिङमा गएको भरमा पर्न थाले हजुर। हामी त कतिपय इमान्दार मान्छेहरू पनि फँसेका प्रमाणहरू फेला परेका छन्। कतिपय मुद्दाहरूमा समयमा मुद्दाहरू नचलाइदिने अलि ठुला खालका मुद्दाहरू, अन्यथा नलिनु होला। अहिले चर्चित टेरामक्स भन्ने कति वर्ष भयो चलेको नचलेको तपाईँलाई थाहा छ नि। यो मुद्दा जहिले पनि ल पेस गऱ्यौँ पेस गऱ्यौँ, के छ त्यहाँभित्र त चल्ने नचल्ने एउटा डिसिसन त गर्नु पऱ्यो नि।
तपाईँ सुशासन समितिको सभापति भइरहँदा तपाईँले टेरामक्समा के छ भनेर अध्ययन गर्नुभएको छ कि छैन?
म यति त्यतातिर म धेरै प्रवेश गर्न चाहन्न, किनभने मलाई होइन केही कुराहरू त होला, केही कुराहरू म यसमा म होइन, म यति भन्छु, टेरामक्सको बारेमा यति भन्छु, कुनै पनि प्रकारको उदाहरणका लागि जनताको चासो भएको विषय भयो, यो मुद्दा चल्ने छ छैन के हो त्यो त जहाँ जुन ठाउँमा छ त्यो ठाउँबाट क्लियर हुनु पर्यो नि त।
एकचोटि त्यो भनिदिनुहोस् न। तपाईँले टेरामक्सको बारेमा अध्ययन गर्नुभयो कि गर्नु भएन?
हाम्रो भनाइ अख्तियारमा होइन।
सुशासन समितिले त त्यो हेर्छ नि मान्यज्यू।
म यति कुरा भने, म अहिले अदालतमा अथवा अख्तियारमा विचाराधीन भएको विषयमा हामी धेरै प्रवेश गर्न चाहेनौँ।
अख्तियारमा विचाराधीन भएको विषयमा सुशासन समितिले हेर्न मिल्दैन?
हामीले हेऱ्यौँ कतिपय कुरामा हामीले के हो त सुन्नु, अख्तियारमा भनेका छौँ कसैलाई अख्तियार यस्तो होस्।
अदालतमा छोडौँ।
अख्तियारमा एउटा समस्या चाहिँ के पनि आएको छ भन्नुहुन्छ भने कोही मान्छे एउटा सहसचिव हुन्छ, अधिकृत हुन्छ, उपसचिव हुन्छ, सहसचिव हुन्छ, सचिव हुन्छ, अनि त्यसपछि अख्तियारको प्रमुख आयुक्त अथवा आयुक्त हुन्छ। त्यसलाई उपसचिव हुँदा बदमासी कहाँ हुन्छ, सहसचिव हुँदा कहाँ हुन्छ, अधिकृत हुँदा कहाँ हुन्छ, सचिव हुँदा कहाँ हुन्छ, सम्पूर्ण नालीबेली उसलाई थाहा हुन्छ। अनि उसले के गर्छ, ती लुपोल्सहरू भए ठाउँमा मात्रै ध्यान दिन्छ, सही ठाउँमा ध्यान नदिने पद्धतिको पनि विकास भएको छ। भलै त्यहाँ पुग्ने मान्छेहरू अहिले त्यो नियतका नहोलान्, यसलाई पनि अलिकता सिस्टममा लानुपर्ने भयो, अख्तियारको नियुक्तिदेखि नै सिस्टममा लानुपर्ने परम्पराको विकास हुनुपर्ने भयो भनौँ।
म यसैमा निवेदन गरौँ, त्यसो भए सुशासन समितिका सभापति रामहरि खतिवडाले यत्रो सुशासन समितिमा बैठक चलाइरहँदा, छलफल गरिरहँदा निजामती सेवामा प्रवेश गरेर निवृत्त भएका मानिसहरूलाई अख्तियारको नियुक्तिमा राख्न हुँदैन भन्न खोज्नुभएको हो?
हो, बसे पनि कुलिङ पिरियड हुनुपर्छ। अघिल्लो दिन सचिव हुने, भोलिपल्ट त्यहाँ नियुक्ति हुने परम्परा अन्त्य हुनुपर्छ।
कति हो कुलिङ पिरियड भनेको?
2 वर्ष 3 वर्ष हुनुपर्छ, किनभने नभएदेखि आफूले गरेका प्रमाणहरू त्यहाँ गएर नष्ट गर्ने पद्धतिको विकास। अहिले भर्खरै एउटा मुद्दामा उच्च अदालतले, विशेष अदालतले वाइट बडी प्रकरणमा केही कुराहरू अख्तियारको प्रमुखको विरुद्ध पनि केही कुराहरू अम्ल्याएको देखियो। उहाँ त्यतिखेर चाहिँ तपाईँको चाहिँ पर्यटन सचिव हुनुहुँदो रहेछ, बोर्डको अध्यक्ष आफै हुनुहुन्थ्यो, उपसमिति गर्दा आफैले गठन गर्नुभयो। तर मुद्दा प्रस्तुत गर्दाखेरि उहाँ त्यतिखेर ती सबै कुरा बिर्सेर अरू अरूलाई मात्र मुद्दा गयो भन्ने प्रश्न उठ्यो नि। यस्तो प्रश्न उठ्ने ठाउँहरू चाहिँ रहन नदिने गरी नियुक्ति हुनुपर्छ अख्तियारमा जाने मान्छेहरू।
तपाईँ नियुक्ति गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँ सांसद हुनुहुन्छ, तपाईँको सरकार छ,
अब म एउटा भने हामी एउटा उल्लेख गर्छौँ, शालिगजी आजै तपाईँको अगाडि भने, आलोचना होला, गाली खाइएला, राम्रो भन्लान् नराम्रो भन्लान्, त्योसँग सरोकार भएन। तर यस्ता संवैधानिक नियुक्तिमा अघिल्लो दिन सचिव अथवा मुख्य सचिव काहीँ हुने, भोलिपल्ट चट्ट सबै कुरा छोडेर काहीँ कोही प्राइभेटमा जाने, कोही सहकारी जागिरमा जाने, कोही तपाईँको संवैधानिक निकायमा नियुक्ति हुने, कोही तपाईँको प्राइभेटमा जाने, कन्सल्टेन्ट हुने पद्धति अन्त्य गर्नै पर्छ। हामीले देखेका छौँ मुख्य सचिव हुँदै गरेको मान्छे भोलिपल्ट कुनै एउटा तपाईँको कम्पनीका नाउँमा तपाईँहरूले थाहा पाउनु भएको छ
कुनै डेभलपमेन्ट सेक्टरमा चाहिँ नि डेप्युटी सिइओ अथवा केही भएको
गएको, ओहो ओ त्यो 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 हुने परम्परा गर्नु भएन। यहाँ त कस्तोसम्म परम्परा भयो भने सुरक्षा निकायको प्रमुख भएको मान्छे हुनुहुन्छ, सशस्त्र द्वन्द्व नेपालमा असाध्यै ठुलो चर्किएको छ, सशस्त्र द्वन्द्वको बेलामा सुरक्षा निकायका प्रमुखहरू हुने, अनि त्यतिखेर सशस्त्र द्वन्द्वको बेलामा सरकारसँग भिडिराखेको पार्टीबाट भोलिपल्ट मान्य हुने अथवा भोलिपल्ट त्यसको पार्टीमा गएर नियुक्ति लिने पद्धति भयो भने मुलुक कहाँ पुग्ला, के सूचनाहरू मुलुक कहाँ पुग्दो हो? यो प्रवृत्तिमा अलिकता हामीले वास्तवमै नयाँ जेनेरेसनका लागि पनि अलिकता नसोच्ने हो भने बडा अप्ठ्यारो छ।
भनेपछि हाम्रो प्रिलिमिनरी,
हामी सानो मुलुक छौँ,
मैले बुझेँ भनेपछि रामहरि खतिवडा प्रतिनिधि सभाका सदस्य, सुशासन समितिका सभापति रामहरि खतिवडा यो भन्दै हुनुहुन्छ कि सरकारी सेवाबाट निवृत्त भएको मान्छे, अवकाश प्राप्त मान्छेलाई सर्टेन 2 वर्ष 3 वर्षको कुलिङ पिरियड नदिइकन र एक्सपर्टिजका आधारमा नियुक्ति गर्नु हुँदैन, त्यो व्यवस्था चाहिँ हटाउनुपर्छ, नत्र भने यसले सुशासन होइन कुशासन बढाउँछ।
नरहिकन नियुक्ति गर्नु हुँदैन। त्यो किन भन्नुहुन्छ भने 30 वर्ष हो एकदम सही कुरा भन्नुभयो तपाईँले। किन भन्नुहुन्छ भने 30 वर्ष सेवा गर्नुभयो देश र जनताका लागि, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। 2 वर्ष तपाईँ कुल दिमागले सोच्नुहोस्, अब मुलुकलाई के गर्ने, मुलुकमा रहने नरहने, बाहिर जाने भित्र बस्ने, मुलुककै लागि सेवा गर्ने अथवा बाहिर बसेर पनि सोध्नुहोस्, त्यसपछि राज्यले आवश्यक ठान्यो भने मात्रै नियुक्ति गर्नुपर्छ। होइन भने यसले विकृति पैदा गर्ने भयो। आफ्नो स्वार्थका लागि स्वार्थ बाजिने गरी कानुन आफू हुँदा आफैले निर्माण गर्ने, आफै हुँदा अख्तियार सदुपयोग दुरुपयोग आफैले गर्ने, त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा आफू पुग्ने पद्धतिको विकास भयो भने मुलुकले हामीले सोचेको सुशासन हामी दिन सक्छौँ।
काम गर्नु। ओके, बडा ओपनली तपाईँ कुरा गरिरहनु भएको छ।
होइन, कुरा त लुकाउनै हुँदैन नि।
यो सुशासन भनेको के रहेछ?
होइन, शासनबाट मान्छेले म शासन गर्ने मान्छेबाट शासित जस्तो नभएर खुला रूपमा छु र कसैले हामीलाई दुःख दिने नियतका साथ काम नगरोस् र फ्री साथ कुनै पनि देशले दिएका कामहरू अनुभूति साथ काम गर्न पाइयोस् भन्ने वातावरण नै सुशासन हो।
जहाँ व्यथिति नहोस्, जहाँ भ्रष्टाचार नहोस्, जहाँ लाम लाएर लामो समयसम्म कुर्न नपरोस्, जहाँ घुस खुवाउन नपरोस्,
हो, बदमासी नहोस्, लामो बसेसम्म बस्नु नपरोस्, अन्याय अत्याचार नहोस्, हो, सबभन्दा ठुलो कुरा त हो।
त्यहाँ सुशासन। अथवा स्टेट मेकानिजमका सबै मेसिनरिजहरूले पारदर्शी ढङ्गबाट, एकाउन्टेबल ढङ्गबाट काम गरून्,
हो, त्यति हो। खुला ऐनाका रूपमा काम गर्ने वातावरण सिर्जना होस्। मैले हिजो अस्ति भ्रष्टाचार, अन्तर्राष्ट्रिय भ्रष्टाचार महासन्धि घोषणा भएर 21 वर्ष पुगेको उपलक्ष्यमा डिसेम्बर 9 तारिक त्यसलाई नेपाल सरकारले पनि विश्वव्यापी रूपमा मनाउने चलन गरेको रहेछ। सम्माननीय प्रधानमन्त्री त्यसमा प्रमुख अतिथि हुने, मुख्य सचिवले अध्यक्षता ग्रहण गर्ने, राज्य व्यवस्था समिति र लेखा समितिका सभापतिहरूलाई पनि आमन्त्रण गरेर त्यहाँ बोल्ने अवसर पनि प्राप्त भएको थियो। प्रधानमन्त्री झापा हुनुहुन्थ्यो, उप प्रधानमन्त्रीजी हुनुहुन्थ्यो। मैले त्यहाँ पनि भने कमसेकम हामीले अबका दिनमा फर्स्ट म्यान जुनसुकै संस्था पनि टेलिभिजनको चेयरम्यान राम्रो होस्, यहाँ धेरै कुरा सुध्रिन्छ। सञ्चार मन्त्रालयको मन्त्री र सचिव ठिक होस्, धेरै कुरा सञ्चार मन्त्रालयमा सचिन्छ। एउटा संस्थाको डिजी ठिक होस्, त्यो विभाग राम्रोसँग चल्न सक्दछ आफूले बदमासी गरेन भने। देशको प्रधानमन्त्री आफैले बदमासी नगर्ने कार्यकारी प्रमुख भयो भने धेरै कुराहरू जनतामा नयाँ थियो। मुहानै सफा भयो भने तल पानी सफा आउँछ, मुहानै धमिलियो भने तल सफा हो।
अथवा मुहान धमिलिए पनि लामो समयसम्म रह्यो भने तल सफै आउँछ,
तर एउटा कुरा भनौँ, एकै ठाउँमा एउटा धमिलो र सङ्लो पानी एकै ठाउँमा एक ठाउँमा ल्याएर छोडिदिनु भयो भने त्यो मिसिन चाहिँ अलिकता समय काहीँ धमिलो आएको हुन्छ, काहीँ सङ्लो आएको हुन्छ, काहीँ धमिलो आएको हुन्छ, सङ्लो हुन्छ।
न धमिलो न सङ्लो।
हो, यो अवस्था सिर्जना हुन्छ। त्यसैले सङ्लो भयो भने धेरै ठाउँसम्म सङ्लै आउँछ। अन्त्य
ओके, म सोधिहाल्छु, तपाईँले सुशासन समितिमा सुशासनको बारेमा बडा राम्रो व्याख्या गर्नुभयो। तपाईँको ओपिनियन, पब्लिक ओपिनियन मैले तपाईँको आफ्नै फेसबुक पेजमा र कतिपय टेलिभिजन अथवा सञ्चार माध्यममा पनि आफूले हेरेको छु, मलाई राम्रो पनि लाग्छ। नेपालमा आजका मितिमा सुशासनको अवस्था सन्तोषजनक छ, भयानक छ या सुधारोन्मुख छ?
अब वास्तवमा हेर्नुहोस्, म एउटा 2046 साल पूर्वको कुरा नगरौँ, पञ्चायतका पालादेखि अहिलेका केही उदाहरण प्रस्तुत गरौँ नेपाली जनताका बिचमा। तपाईँलाई बोल्ने अधिकार थिएन, लेख्ने अधिकार थिएन, पार्टी खोल्ने अधिकार थिएन, स्वतन्त्रपूर्वक हिडडुल गर्ने अधिकार थिएन। बहुदलीय व्यवस्था दिनुहोस्, साथ दिनुहोस्, बहुदल ल्याउँ, सबै अधिकार हामी तपाईँहरूलाई स्थापित गर्छौँ भन्यौँ, जनतामा गयौँ, जनताले साथ दियो, बहुदलीय प्रजातन्त्र आयो। त्यतिले मात्र पुगेन है हामीलाई। हामीलाई त संविधान सभाबाट संविधान निर्माण गर्छौँ भने एउटा शक्ति सशस्त्र द्वन्द्वमा गएको छ, त्यो पनि आउने भयो, त्यो वातावरण सिर्जना गरौँ, त्यसमा पनि जनताले साथ दियो। होइन, यहाँ त जनताको छोरो कार्यकारी प्रमुख अथवा जनताको छोरो राष्ट्रपति हुने पद्धति एउटा कोही जन्मिँदै होइन, निर्वाचन पद्धतिबाट इलेक्सनबाट सिलेक्सनबाट होइन जाने पद्धतिको विकास गरौँ, गणतन्त्र स्थापना गरौँ, राजतन्त्रले भएन, त्यसमा सहयोग गर्नुहोस्, नेपाली जनताले त्यसमा पनि सहयोग गरे। संविधान जारी गरौँ, जारी गर्न पनि संविधान साथ भयो, कार्यान्वयन गरौँ, त्यसमा पनि साथ भयो। स्थानीय तहमा भेटिने सरकार निर्माण गरौँ, त्यसमा पनि जनताले साथ दियो। त्यति गर्दाखेरि पनि जनताले जे जे भन्यो त्यो बेला पोलिटिकल पार्टी र सबैलाई साथ दिने, तर जनताले जे जे भन्यो त्यही त्यही साथ दिएको बेला पनि हामीले जनताले हुने अनुभूति हुने गरी काम गर्न सक्यौँ भने त्यो सुशासन भएको अनुभूति भएन।
त के गरिरहेको छु?
अहिलेसम्म हेर्दाखेरि मलाई एउटा कुरा, राजनीति अधिकार हामीले पायौँ, दलितको प्रतिनिधित्व पाएका छौँ, जनजातिको, म यसैमा जाँदैछु, जनजातिको प्रतिनिधित्व पाएका छौँ, महिलाको प्रतिनिधित्व पाएका छौँ, मधेसको पाएका छौँ, सबै जात वर्ग धर्म समानुपातिक समावेशी पाएका छौँ।
म सुशासनको विषय सोधिरहेको छु।
तर जनताले पाउने सुशासनको अनुभूति अहिलेसम्म पाएका छैनौँ। हामी नारामा सीमित भयौँ, पोलिटिकल अधिकार स्थापित गर्न सफल भयौँ
म बुझेँ रामरीजी, म बुझेँ कि राजनीतिक अधिकार प्राप्तिका लागि हाम्रा निरन्तरका 60, 65, 70 वर्षका सङ्घर्षबाट प्राप्त भएको जुन उपलब्धि छ त्यो ऐतिहासिक छ।
छ, तर
कुनै पनि मानिस जन्मेका भरमा
अब कुनै पनि राजा हुने त्यो छैन, अब छैन छैन।
राजा हुने, शासक हुने वंशका आधारमा त्यो छैन कि उसको क्षमताका आधारमा, जनताले चुनेका आधारमा, मन पराएका आधारमा।
हो त्यो राम्रो हो,
त्यो संसारको सबैभन्दा डेमोक्रेटिक सुन्दरता छ।
त्यही हो त्यही हो। तर त्यसले मात्र सुशासनको अनुभूति चाहिँ भएन।
यो राजनीतिक अधिकार हो।
हो
म भन्दैछु कि यो प्राप्त भयो। म मात्र सोध्दैछु तपाईँले भने जस्तो ऐना
छैन छैन, अहिले पनि छैन,
सरकारी डेलिभरीमा, राज्य संयन्त्रमा त्यो सुशासन छ या छैन?
छैन छैन छैन, अहिले पनि छैन, छैन, अहिले पनि छैन।
तपाईँले त देख्नु भएको छैन, हामीले त देखाएको छैनौँ।
म आफै छु, म एउटा कुरा भनौँ, म आफै, म पनि संविधान सभा सदस्य पनि हुँ, अहिले सांसद पनि हुँ, संयोगले राज्य व्यवस्था सुशासन सभापति पनि हुँ।
तपाईँले भनेको कुरा सुन्छौँ र
जुन परिकल्पना थियो अहिले पनि तपाईँले अघि नै भन्नुभयो, एउटा कामका लागि तपाईँ लाइनमा बस्नुपर्ने, जाँदाखेरि कर्मचारी नभेटिने, भएका बेला पनि तपाईँका कामहरू नहुने, मान्छेमा कति तिक्तता हुन्छ भन्नुहोस् त।
कति निराश छ।
हो कति होइन, हो
एउटा पासपोर्ट बनाउनलाई पासपोर्ट मेसिन बिग्रेर 3-4 दिनसम्म मान्छे एयरपोर्टमा थन्किनु पर्ने,
त्योभन्दा पनि शालीजी तपाईँलाई अनुरोध गरौँ, एउटा समय यस्तो थियो, हुम्लाको मान्छे पासपोर्ट बनाउन काठमाडौँ आउनु पर्थ्यो, हुम्लाबाट नेपालगञ्जको टिकट 20,000, नेपालगञ्जबाट काठमाडौँको टिकट 8,000, 28,000 भयो, आउँदा जाँदा 56,000, 5 दिन बस्नु पऱ्यो भने अरू 56,000, 1.5 लाख रुपियाँ तिर्नु पर्थ्यो। अनि पासपोर्टको मूल्य 10,000 भन्नुहोस् त, 1,60,000 रुपियाँ तिर्नुपर्ने अवस्था हुन्छ।
त्यो बाटो गुज्र्यौँ आज हामी,
होइन, म तपाईँलाई भन्दैछु, यो हामीले खोजेको डेलिभरी यही हो त, यही हो त।
होइन नि?
कमसेकम तपाईँले पासपोर्टका लागि एउटा सिस्टमको व्यवस्था गरौँ न, सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा चट्ट जाने बित्तिकै 2 दिनमा जाने व्यवस्था गर्न सकिँदैन। यत्रो डेभलपमेन्टको कुरा गऱ्यौँ हामीले, यति सक्छौँ न। स्थानीय तहमा एउटा वृद्ध भत्ता लिन ओडामा जाने मान्छेले बिजुलीको बिल तिर्न हामीले आफ्नो मोबाइलबाट तिर्ने अवस्था हामी सिर्जना गर्न सक्छौँ नि। कतिपयलाई थाहा छैन भने आफ्नो ओडामा गएर बिजुलीको बिल आफ्नो ओडै कार्यालयमा तिर्न सक्ने, त्यसका लागि पनि अहिले धार पर पुग्ने पद्धति अहिले पनि त्यो छ। अहिले पनि एउटा हस्पिटलमा राम्ररी उपचार गर्न सक्ने अवस्था छैन। हामीले जतिसुकै मिठो कुरा गरे पनि ए बाबा 70 वर्ष पुगेको क्यान्सर पीडितलाई फ्रीमा उपचार गरौँ भनेर एउटा म्यासेज दिन सकौँ न। बाहिर हामीले ठुला ठुला कुरा गर्छौँ, हामीले कमसेकम एउटा म्यासेज त दिन्छौँ।
हामीले भनेको कसले?
हामी पोलिटिकल पार्टीले, म पोलिटिकल पार्टीले भने म पार्टीगत रूपमा अहिले काङ्ग्रेसको हुँ, मेरै पार्टीको हुनुहुन्छ।
तपाईँको पार्टीको अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ।
म केही सुधारात्मक काम गरेका साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु, तर प्रचारबाजीले मुलुक बन्दैन। त्यो अनुभूति वीर हस्पिटलमा जाँदा टक्क लाइनमा बस्योस्, एउटा अपरेसन, किडनीको अपरेसन गर्न आउने मान्छेले अथवा किडनीमा पत्थरी झिक्न पर्ने अवस्थाले किडनीको बिरामीले त्यहाँ 15 दिन 2 महिना लाइनमा बस्नुपर्ने अवस्था सिर्जना नहोस्। हामी त्यो किडनीको डायलिसिस गर्ने मेसिन हुम्लामा लान सक्यौँ न, डक्टर छैन होला, त्यो मेसिन ताप्लेजुङमा लान सक्यौँ न, हामीले ओखलढुङ्गाको एउटा स्वास्थ्य केन्द्रमा लान सक्यौँ न, त्यति एमआरआई गर्न त्यहाँ सक्यौँ न। तर यहाँ गर्दा समयमा ट्याक्क पाइयो भने त्यही भए पनि त मान्छेले खुसी हुन्छ नि। त्यो पनि मैले उदाहरणका लागि भनेको, एउटा मन्त्रालय गएन, त्यो पनि हामीले गर्न सकेका छैनौँ।
भेरी गुड।
अनि सुशासनको अनुभूति यही हो भनेर मैले भन्न पनि मलाई अप्ठ्यारो लागिरहेछ।
के गरौँ? म यसैमा सोधिहालेँ, तपाईँले यत्रो धेरै कुरा गर्नुहुन्छ। नेपाली काङ्ग्रेस 2048 सालदेखि 47 सालदेखि नै निरन्तर पटक पटक सरकारमा छ। हामीले तपाईँलाई 46, 47, 48 सालदेखि नै चिन्छौँ पनि, तपाईँको राजनीतिक सक्रियताको निरन्तरता देखेको पनि छौँ।
हो हो हो
प्रकारान्तरले तपाईँ सांसद पनि हुनुभयो, प्रतिनिधि सभाको संविधान सभामा पनि तपाईँ सदस्य बन्नुभयो, संविधान जारी गर्नुभयो, अहिले सुशासन समितिको सभापति पनि हुनुहुन्छ। त्योभन्दा धेरै माथि जाने सम्भावना पनि छ। मैले जोड्न खोजेको, तपाईँ नै राजनीतिको केन्द्रमा हुनुहुन्छ, तपाईँ नै यो व्यथितिको अन्त्य हुन सकेन भनिरहनु भएको छ।
हो,
कसले गर्ने हो त त्यसो भए?
म सही कुरा भन्नुभयो। हामीले केही कुराहरू भयो पनि बाटो थिएन, बाटो पुर्यायौँ, स्कुल थिएन, स्कुल पुर्यायौँ, खानेपानी, म भन्दैछु, खानेपानी थिएन, खानेपानी पुर्यायौँ, बिजुली थिएन, बिजुली पुर्यायौँ, तर त्यहाँ मान्छे राख्न सकेनौँ।
भएको कुरा भयो, नभएको कुरामा
हिजो खानेपानी थिएन, बाटो थिएन, बिजुली थिएन, गाउँमा जाँदा मान्छे भेटिन्थे, तर आज सबै गाउँमा पुर्याउँ, मान्छे भेटिँदैन। एउटा मान्छे त्यहाँको युवा कोही साथीहरू त्यहाँ भेटिँदैन। हामीले केही कुरा नगरेको पनि होइन, प्रत्येक स्थानीय तहमा हस्पिटल राख्ने व्यवस्था गरेका छौँ, प्रत्येक स्थानीय तहलाई अधिकार व्यवस्थित गरेका छौँ। एउटा माविको दरबन्दी लिन त्यतिखेर प्रदेश पनि थिएन, अञ्चल भन्ने थियो, पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल, क्षेत्रीय कार्यालयमा जानुपर्ने अवस्था थियो। त्यसलाई अहिले स्थानीय तहमै सबै व्यवस्था गऱ्यौँ, अधिकार त्यहीँ पुर्याउने काम गऱ्यौँ, तर त्यहाँ मान्छे छैन।
तर मान्छे छैन।
त्यहाँ मान्छेलाई हामीले बस्ने वातावरण सिर्जना गर्न सकेनौँ, उद्योग धन्दा हामीले गर्न सकेनौँ, लगानीको वातावरण कायम गर्न सकेनौँ। अहिले पनि यति दुईवटा ठुला मित्र राष्ट्रको बिचमा छौँ हामी। नेपालमा लगानी गर्न लायक छ, हिमाल पहाड मिलेको, तराई भएको, जडीबुटी जङ्गल भएको, कृषि योग्य भूमि भएको, सबै जात वर्ग धर्म सम्प्रदाय मिलेको यस्तो सुन्दर ठाउँ छ। लगानीको वातावरण गरौँ भनेर अलिकता केही लगानीका वातावरण गर्न पाए मात्रै हुन्थ्यो। यहाँ लगानी आफ्ना नाउँ र आफ्ना पार्टीका नाउँमा लगानी गर्न तयार हुने, तर देशका नाउँमा लगानी गर्न अहिले पनि तयार नहुने।
पार्टीमा तपाईँ हुनुहुन्छ,
म भन्दैछु, म आफैले आफैलाई म भन्न पाउँदिनँ। मैले भन्न खोजेको यो पद्धतिको विकास भयो। जबसम्म यसलाई हामी चिरेर होइन, काङ्ग्रेसले मात्रै, काङ्ग्रेस एउटा कुरा भयो।
कसले गर्यो? काङ्ग्रेसले गर्यो।
हामी तपाईँलाई नेपालको इतिहासमा 2048 सालदेखि 2051 सालसम्मको काङ्ग्रेसको शासन अवस्था र व्यवस्था हेर्नुहोस्, स्वर्णिम कालको रूपमा त्यसलाई चिनिन्छ। त्यस बेला सुरु भएका बाटा, त्यस बेला सुरु भएका सडक, त्यसबाट सुरु भएका खानेपानीका आयोजनाहरू, त्यसपछि सुरु भएका स्वास्थ्यका कुराहरू, हामीले त्यही बेला प्रत्येक वडामा एउटा महिला स्वास्थ्य कार्यकर्ता, प्रत्येक वडामा एउटा स्कुल, प्रत्येक स्कुलमा एउटा खेलकुदको टिचर, प्रत्येक स्कुलमा महिला अनिवार्य स्थानीय रूपमा बस्नुपर्ने टिचरमा महिला रहनुपर्ने व्यवस्था कति प्रोग्रेसिभ रूपमा एकैचोटि भएको थियो 48देखि 51सम्म। त्यसपछि राजनीति अस्थिरता भइसकेपछि जब हामीले एउटा ट्र्याकमा लगेको बाटोलाई ट्र्याकमा लग्यो, त्यसपछि सधैँ हामी एउटाले द्वन्द्व गर्ने, एउटाले अर्कोको आलोचना गर्ने, स्थिर सरकार होइन, मैले स्थिर सरकारको दिन सक्यौँ सकेनौँ त्यो अर्को पक्ष छ।
आखिर राजनीतिक पार्टीले नै हो।
अहिले पनि हामीले संविधान त जारी गऱ्यौँ, समावेशी पनि छ, समानुपातिक पनि छ, समावेशी र समानुपातिक बनायौँ, तर स्थिर सरकारको परिकल्पना गरेर हामीले गर्न सक्यौँ।
रामहरिजी, म यसैमा इन्टरप्ट गरेँ, म सरी फर that.
प्रदेशलाई हामीले
अब यो इतिहासको कुरा गर्दाखेरि लम्बिएला कार्यक्रम। 51 सालमा बहुमत, एब्सोल्युट मेजोरिटी भएको बहुमत प्राप्त कङ्ग्रेस नेतृत्वको सरकार तपाईँकै पार्टी तत्कालीन सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाले मध्यावधि निर्वाचन गर्नुभयो।
त्यो दुर्भाग्यपूर्ण अवस्था भयो।
त्यसपछि कङ्ग्रेस र एमाले बीचको लडाइँले गर्दा कहिले राप्रपाका लोकेन्द्र बहादुर चन्द त कहिले कङ्ग्रेसको समर्थनमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुभयो।
थापा, मोहम्मद मसिङ,
पार्टीमा दादागिरी गर्नाले पार्टीको अनुशासन भन्ने नाममा तपाईँको पार्टी विभाजन भएर शेरबहादुरजीको नेतृत्वमा नयाँ पार्टी नेपाली कङ्ग्रेस प्रजातान्त्रिक। अस्थिरता कङ्ग्रेसले नै गरेको होइन र, ल्याएको होइन र, त्यो त इतिहास छ।
त्यसमा मलाई लाज छैन भन्न, सत्य हो। हामीले
त्यसपछिका चुनावहरू, त्यसपछिको माओवादीको द्वन्द्व, त्यसपछि लोकतन्त्रको स्थापना, प्रजातन्त्रको पुनर्स्थापना, प्रतिनिधि सभाको पुनर्स्थापना, यो सबै यहाँसम्म आइपुग्दा कहिले माओवादीसँग, कहिले एमालेसँग, कहिले रासोपालाई सभापति प्रधानमन्त्रीको अफर, कङ्ग्रेस त्यसमा जिम्मेवार छैन रामहरिजी?
हो तपाईँलाई भनौँ, सुरुवातको जुन घटना भयो 51 सालको मध्यावधि, त्यो काङ्ग्रेसको मात्र होइन, मुलुकका लागि सबभन्दा दुर्भाग्यपूर्ण निर्णय रहेछ।
अस्थिरता कङ्ग्रेसको कारणले भएको हो कि होइन?
होइन, म भन्दैछु होइन, त्यसपछि पनि भयो। त्यसपछि पनि हामीले के गर्यौँ भने काङ्ग्रेस मात्र होइन, पहिला एमाले फुट्यो, त्यसपछि काङ्ग्रेस फुट्यो।
म तपाईँसँग कङ्ग्रेसको कुरा गर्न खोजेको मात्रै।
जुटको राजनीति गर्ने बेला हामीले फुटको राजनीति गऱ्यौँ, एउटाले अर्कोलाई विश्वासमा लिन सकेनौँ। हामीलाई अहमता र घमण्डले बास गऱ्यो, हाम्रो दिमागमा अहमता र घमण्डले बास गऱ्यो। हामीलाई के भ्रम भयो भने हामी जहाँ जान्छौँ यी त्यहाँ हामीलाई हेर्न आएका होइन, अवस्था बुझ्न र हेर्न आएका मान्छे यी सबै मेरा रहेछन्, अब त मैले जे गरे पनि हुन्छ भन्ने भानको विकास भयो, नेतृत्व भएर छ।
कङ्ग्रेस जिम्मेवार छ कि छैन अस्थिरता?
हामीले 51 साल पछाडि जुन मूल्य मान्यता साथ राजनीति स्थापित गरेर जानु पर्यो त्यो गर्न सकेनौँ। हामीले पनि बाध्यता के भयो भने एब्सोल्युट मेजोरिटी नभइसकेपछि अर्को दुर्भाग्य कहाँ भयो भने 56 सालमा हामीले फेरि बहुमत ल्याएका थियौँ, कृष्णीलाई हामीले हटाउनु पर्यो प्रधानमन्त्रीबाट, त्यो अर्को दुर्भाग्यको एउटा 51 मध्यावधि जानु होइन, भने
त्यसको इतिहासमा जाने हो भने त 19 मिनटको अडियो रेकर्डदेखि लिएर किसुनजीलाई हराउनुको लागि विभिन्न माध्यमहरू प्रयोग भएको सारा चिजहरू छन्।
म त्यसैमा जाँदैछु। हाम्रो दुर्भाग्य नै त्यही थियो।
56मा कृष्णले जितिसकेपछि कृष्णलाई फेरि हटाउनु हुँदैन थियो। एउटा कुरा, मलाई प्रधानमन्त्री फ्रान्स घुमेर आउँछु भन्दा पनि हामीले दिउन, त्यो एउटा दुर्भाग्य। 51 मध्यावधि गर्नु दुर्भाग्य। सधैँ हामीले गरेको निर्णय सही हुँदैन भन्ने त्यहाँबाट पनि देखियो र काङ्ग्रेसलाई बहुमत दिँदा दिँदै पनि गर्न सकेन भन्ने भान त्यहाँबाट भयो। त्यसपछि त 62 63 पछाडि त हामी अर्कै कोर्सतिर गयौँ। माओवादी सशस्त्र द्वन्द्वमा शान्ति प्रक्रिया ल्याइयो। शान्ति प्रक्रिया ल्याएपछि हामीले आफैले घोषणा गरेर सांसद बनायौँ। यति सिट तँलाई, यति सिट, यति सिट तँलाई, यति सिट मलाई भनेर दियौँ।
83 सिट एमालेको तत्कालीन अवस्थामा भएको
यो पनि हामीले कानुन सम्मत होइन, मौखिक रूपमा गऱ्यौँ। कानुन निर्माण गर्दाखेरि हामी केही कुरामा चुक्यौँ। हामी बन्दुकसँग र मधेससँग त्यतिखेर साह्रै ठुलो डर हामीलाई भयो। सङ्घीयतामा कतिखेर प्रवेश गर्नु पर्थ्यो पर्दैन थियो, जे जे उनीहरूले भन्नु त्यही त्यही कुरामा एग्री गर्न थाल्यौँ। संविधान निर्माण गर्दाखेरि नभए संविधानै नबन्ने भयो। यसको कारण पनि भयो। भलै एउटा सबभन्दा ठुलो यसको उपलब्धि समावेशी, समानुपातिक, सबैको प्रतिनिधित्व, सबै अटाउने, सबै अट्ने संविधान निर्माण भएको छ।
अचिभमेन्ट,
केही कुराहरू कमी छन् भने अहिले पनि हामी यसलाई संशोधन गर्न तयार छौँ। तर कार्यान्वयनको बाटो एउटा हामीले के गर्यौँ भने कार्यकर्ता भर्ती जस्तो मात्रै बनायौँ प्रदेशलाई चाहिँ। अहिले हामीले त्यो डेलिभरी प्रदेशले जुन दिनुपर्ने हो त्यो दिन सकेको छैन।
प्रदेश खारेज गर्न जरुरी छ कि छैन?
अहिले नै त्यो बाटोमा मुलुक गइसक्यो त म भन्दिनँ, तर प्रदेशमा एउटा मुख्यमन्त्री र चारवटा मन्त्रीहरूभन्दा बाहेक कुनै पनि प्रदेशमा आवश्यक देखिएन। म आज मात्रै तपाईँलाई एउटा हेर्दै थिएँ, बिहारमा 24 करोड 14 लाख जनसङ्ख्या रहेछ।
तपाईँ
त्यहाँ प्रदेशभरि जम्मा 53 जना मात्रै मन्त्री रहेछन्। 3 करोड भए ठाउँमा हामी 25 जना मन्त्री राखेका छौँ। 6 करोड हो भने 50 हुने भए, 12 करोड भयो भने 100 जना भए, 24 भयो भने 200 जना भए।
त्यो रेसियोमा जनसङ्ख्याको अनुपातमा मन्त्रालय कुनै
त्यहाँको हेर्दाखेरि होइन 24 मैले 200 मैले भन्न खोजेको। हामी अहिले पनि भद्दा हेर्नुहोस् त, कार्यकर्तालाई व्यवस्थित गर्ने, कार्यकर्ताको टाउको गर्ने राख्ने ठाउँ मात्रै बनाउन थाल्यौँ भने अनि सुशासनको डेलिभरी हामी दिन सक्छौँ।
ओके, म यसमा जोडिहालेँ। बडा राम्रो छलफल भइरहेछ। नेपाली काङ्ग्रेस अहिले एकजुट छ?
एकजुटता तपाईँलाई लागेको होला, अहिले प्रदेशको भर्खरै कोशी प्रदेशमा एउटा सम्मेलन भयो, त्यहाँ त्यही प्रदेशका शेरबहादुर देउवासँगै प्रतिस्पर्धी नेता त्यो सम्मेलनमा उपस्थित हुनुहुन्न थियो। त्यसैले कसैले यसलाई बहिष्कार भने, मैले चाहिँ उहाँको अनुपस्थिति भने, त्यस दिन उपस्थित हुन सक्नु भएको थिएन। कतिपय इस्युलाई
तपाईँले अनुपस्थित भनिरहँदा वा बहिष्कार गर्नुभयो वा हो या अनुपस्थित हो?
होइन, त्यो बहिष्कारै त नभनौँ, त्यसलाई अलिकता म्यानेज गर्न नसकेको होला, टाइमको म्यानेज अथवा समन्वयको अभाव हो भन्छु म बहिष्कार चाहिँ भन्नु भएन
उहाँले आफैले बोल्नु भएको छ त्यो विषयमा। रामहरिजी, उहाँ आफैले भन्नुभएको छ, बहिष्कार शब्दको प्रयोग गर्नुभएको छैन, तर पूर्व निर्धारित मेरो कार्यक्रम छोड्न नमिल्ने, त्यहाँ
छैन। ओ हो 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 त्यो हो नि त, हामीले त्यही भन्न किन।
पार्टी सभापति जब आफ्नो प्रदेशमा गइरहँदाखेरिमा पूर्व निर्धारित कार्यक्रम छोड्न नमिल्ने भन्ने नेपाली कङ्ग्रेसको अनुशासन त्यही हो।
अब त्यहाँ के हो भने दुइटै महामन्त्रीजी यतातिर ट्रेकिङतिर कुदिनु भयो एउटा महामन्त्री, अर्को नेता अर्कोतिर कुदिनु भयो, त्यो नगरिदिएको भए राम्रो हुन्थ्यो।
नेपाली कङ्ग्रेसको अनुशासन त्यही हो।
होइन, नगरिदिएको भए मैले भने यो अरूलाई आज होइन, बहिष्कार चाहिँ दुइटैको होइन, एउटा ट्रेकिङभन्दा ठुलो पार्टीको सङ्गठन हो कि अब आफ्नो प्रदेशमा भएको महामन्त्रीको अथवा हाम्रो प्रतिस्पर्धी नेता शेरबहादुर देउवासँगै प्रतिस्पर्धा गर्नुभएको वरिष्ठ नेता शेखर डाक्टर साहबले पनि राजनीतिमा अलिकता सबैले ठुलो छाती राख्नुपर्छ।
तपाईँले दिए त्यो बहिष्कार हो कि अनुपस्थिति हो, त सिधा भनिदिनुहोस्।
हेर्नु, सानो छाती ल्याउँदैन। सानो छाती राख्यो भने विचार पनि सानै हुनसक्छ, भोलि गुट पनि सानै हुनसक्छ, गुटै बनाउने हो भने ठुलो राख्नुपर्छ। मैले त्यहाँ पनि भनेको थिएँ, जित्नेले हार्नेलाई साथमा लिने, हार्नेले जित्नेलाई साथ दिने भयो भने समस्या हुँदैन थियो।
त्यो मैले बुझेँ। मैले यति मात्र सोध्न खोजेको रामहरिजी, तपाईँ जस्तो प्रखर,
त्यो बहिष्कार भने म भन्दिनँ, त्यसलाई चाहिँ बहिष्कारको रूपमा म लिन्न।
त्यसो भए अनुपस्थित भन्नुहुन्छ?
अनुपस्थित
अनुपस्थित भन्न मिल्छ?
अनि उपस्थित नभएकोलाई बहिष्कार भन्ने त
ओके, अबको 15औं महाधिवेशनमा सभापति को हुँदैछ?
हेर्नुहोस्, जसले जे भने पनि अहिले पनि नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा नै दह्रो शक्तिको रूपमा हुनुहुन्छ। होइन, म एउटा कुरा मेरो पुरा सुन्न दिनुहोस् न, अनि म तपाईँकहाँ भन्दैछु।
शक्ति एउटा कुरा हो।
शेखर कोइरालासँग र उहाँले लिएको समूहसँग सबैसँग गरेर 25% 26% भोट छ। शेरबहादुर देउवासँग 25% भोट छ भने शेरबहादुर देउवाले 25% भोट जहाँ राखिदिनु भयो, 26% भने 51% भयो, चुनाव जित्ने सम्भावना बढ्यो। गगन थापासँग 25% अथवा 26% सबै समूह गरेर शेरबहादुर देउवासँग 25% छ भने त्यो पनि त्यहाँ गयो भने उहाँको सम्भावना बढ्यो। पूर्णबहादुर खड्कासँग पनि त्यही भयो भने त्यो भयो। त्यसैले अहिले सबै नेताहरू के गरिरहेछन् भने चाहे शेरबहादुर, चाहे गगन थापा, चाहे शेखर कोइराला, चाहे पूर्णबहादुर खड्का, चाहे अरू जोसुकै होस् उठ्न चाहनेहरू सबै शेरबहादुर देउवाले के भन्नुहुन्छ र उहाँलाई के गर्दा खुसी पारेर आफ्नो ट्र्याकमा ल्याउँ भन्ने उहाँहरू सबै त्यही लाइनमा जानुभएको छैन। कोही पनि, इभन शेखर कोइराला, इभन गगन थापा, पूर्णबहादुर खड्का, अहिले विशेष गरी प्रतिस्पर्धी रूपमा अहिले चर्चामा आएको 3 जना क्यान्डिडेट हुनुहुन्छ।
शेरबहादुरजी अब त सभापति उठ्नुहुन्न नि।
उठ्नुहुन्न शेरबहादुर देउवा।
पूर्णबहादुरजी, शेखरजी, शशाङ्कजी, गगनजी मध्ये शेरबहादुरजीको उत्तराधिकारीको रूपमा को नजिक देख्नुहुन्छ आजका मिति?
मैले शेरबहादुर देउवाको तर्फबाट बोल्ने कुरा मैले बोल्ने होइन, उहाँले आफूलाई अनुकूलता र पार्टीलाई भलो हुने को देख्नुहुन्छ त्यही घोषणा गर्नुहोला, म त घोषणा गर्न सक्दिनँ।
ओके, यति मात्र भनिदिनुहोस्, आजका मितिसम्म तपाईँको सङ्गतले शेरबहादुरजीसँग यी 3-4 जना पात्रहरू, नेताहरू सबैभन्दा नजिक को देख्नु भएको छ?
तपाईँहरूलाई दुईटा न यतिखेरको अवस्थामा मैले सबै नजिक हुन खोजिरहनु भएको छ। हिजोका दिनमा पार्टीको सहमहामन्त्री, केन्द्रीय सदस्यसँगै उपसभापति, महामन्त्री हुनुभयो पूर्णबहादुर खड्का र उपप्रधानमन्त्री हुनुभयो, उहाँ स्वाभाविक दावेदार हुँ भनेर हिँड्नु भएको छ। शेखर कोइराला मैले त अब प्रतिस्पर्धा गरिसकेँ, अब मेरो पनि अरू कोही छैन भनेर अर्को दावेदार म त यसपछिको म मात्रै हुँ, त्यसपछि उठ्दिनँ भनेर उहाँ हिँड्नु भएको छ। शशाङ्क कोइराला बिपीको छोरो मै हुँ, यो विरासत अब मैले एकचोटि धान्ने हो, मैले अरू कुनै पदमा दाबी पनि गरेन। एकचोटि महामन्त्री शेरबहादुरकै टिमबाट भएँ, इलेक्टेड महामन्त्री भएँ, अब मैले त्यसरी दाबी पनि गरेको छैन, सभापति मेरो दाबी हो भनेर हिँड्नु भएको छ। युवाहरूको साथ त मलाई पो छ त, महामन्त्री भइसकेँ अब तपाईँ हुनुहुन्न, मलाई साथ हुनुपर्छ भनेर गगन हिँड्नु भएको छ। मलाई के लाग्छ भने शेरबहादुर देउवाले अहिले यति छिटो बोल्नुहुन्न, मलाई लाग्छ हाम्रो अधिवेशनको 6 महिना अगाडि उहाँले यसरी जाँदा राम्रो हुन्छ, पार्टी बलियो हुन्छ, दरिलो हुन्छ र भोलि अझ राम्रो बाटोमा जान सक्छ भनेर त्यतिखेर उहाँ बोल्नुहोला। अहिले मैले त्यो तर्फबाट बोल्नु त्यति उपयुक्त जस्तो लाग्दैन।
तपाईँलाई कुन मान्छे पार्टी सभापति भए ठिक होला जस्तो लाग्छ काङ्ग्रेसको लागि?
म पनि अब सुन्नुहोस्, बागमतीमा धेरै पानी बग्न बाँकी छ, मैले फेरि पनि भने बाँकी छ, अहिले म घोषणा गर्दिनँ, उम्मेदवारै घोषणा भइसकेको छैन, मैले घोषणा गरेर के अर्थ र?
तपाईँलाई लाग्छ नि अबको पार्टीको नेतृत्व नेताहरू त भनिरहेछन्।
अब सुन्नुहोस्, अहिले चर्चामा आएका विशेष गरी तपाईँले भनेकै मान्छे हुन् गगनजी। म अब युवा पनि भएँ, म 60 वर्ष पछाडि फेरि राजनीति गर्ने बाटोमा जान्न भनेर पहिलेबाटै घोषणा गर्नुभएको छ। संसदीय दलमा पनि म उठेँ, एकचोटि सभापति उठ्छु, म पहिला केन्द्रीय सदस्य महामन्त्री उठेँ, एकचोटि हारेँ, फेरि अब मैले जितेँ, अब म सिधै जम्प गर्छु भनेर जानुभएको छ। अरू नेताहरूको पनि विकल्प देखेको छैन मैले। अब सभापति नभए शेखर कहाँ जाने, शशाङ्क कहाँ जाने, पूर्ण कहाँ जाने, पूर्णबहादुर खड्का कहाँ जाने, प्रतिस्पर्धा यिनीहरूसँग हुन्छ। तर मलाई सबै ग्रुपमा जस्तो एकैचोटि उठ्लान् जस्तो लाग्दैन। कोही कोहीसँग कम्प्रोमाइज गर्छन् र कोही संसदीय दलको नेतामा म जान्छु तँलाई सहयोग गर्छु, कोही प्रधानमन्त्री म हुन्छु संसदीय दलको नेता भएर भनेर दुईवटा गुट उठ्ला, दुईवटा ग्रुप होला जस्तो लाग्छ। अहिले यो क्लियर भइसकेको छैन।
ओके, म तपाईँलाई सोध्छु, सरसर्ती पार्टी सभापति र प्रधानमन्त्री शेरबहादुरजी र गगनजी, शेखरजी अब यस्तो ग्रुप बिचमा चाहिँ केही किसिमको सहमति भइरहेछ भन्ने मानिसहरू बजारमा चर्चा गर्छन्।
त्यो होइन। अब पार्टी सभापतिलाई अहिले सबैले सहयोग गर्नुपर्ने बाध्यता पनि के हो भने सभापति अब अर्कोचोटि सभापतिको क्यान्डिडेट हुनुहुन्न र सबैले पौठागिरी जोरी पनि खेलिसकेको शेरबहादुर देउवा छ, सबैले आफ्नो हैसियत सबैले थाहा पाएको छ। उहाँ बोल्नुहुन्न, काम गरेर देखाउनुहुन्छ। अहिले पनि त्यस्तै देखिएको छ।
ओके
साँच्चै भन्नुहुन्छ भने एउटा राम्रो राजनेताका रूपमा उहाँले आफूलाई स्थापित गर्नुभयो। माओवादीलाई सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रिया ल्याउनदेखि, त्यो पार्टीलाई समावेशी र समानुपातिक बनाउनदेखि, संविधान जारी गर्नदेखि, पार्टीलाई ब्यालेन्समा अहिले पनि देख्नुभयो मन्त्रीमण्डल गठन गर्दाखेरि पनि आफ्नो तर्फबाट उहाँले केही साथीहरूलाई एकदम विश्वासीलाई साथीलाई पठाउनु भएको छ। शेखर कोइरालाले भनेका आफूसँग प्रतिस्पर्धा गर्नेलाई पठाउनु भएको छ, महामन्त्रीकै मान्छे पठाइदिनु भएको छ, महामन्त्रीले भनेको मान्छेलाई पठाउनु भएको छ, पूर्व महामन्त्री शशाङ्क कोइरालाले भनेको मान्छे पठाउनु भएको छ, गणेश मान्जीको परिवारबाट पठाउनु भएको छ, सबैलाई ब्यालेन्स गरेर लानु भएको छ।
ओके,
र त्यति मात्र होइन, आफूसँग हिजो प्रतिस्पर्धा गर्नेहरू नेकपा एमाले अहिले हामी सहयात्री छौँ, उहाँहरूसँग प्रतिस्पर्धा गर्ने मान्छेहरू को कहाँ पुगे अहिले थाहा छैन, तर काङ्ग्रेसको शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्ने शेखर कोइराला सँगै संसदमा हुनुहुन्छ, प्रतिस्पर्धा गर्ने विमलेन्द्र निधि सधैँ संसदमा हुनुहुन्छ, सँगै प्रतिस्पर्धा गर्ने उहाँसँग गर्ने प्रकाश मान सिंह सँगै हुनुहुन्छ र उप प्रधानमन्त्री हुनुहुन्छ।
प्रकाश मानसिंह,
त्यसैले पूर्वाग्रही दृष्टिकोण नराखिकन सबैलाई एउटा समेटेर लाने जुन क्वालिटी छ यसलाई अरूले पनि सिक्नुपर्छ र यही बाटोमा गयो भने वास्तवमा काङ्ग्रेस दह्रो पनि हुन्छ, बलियो पनि हुन्छ।
सरकार परिवर्तनको हल्ला छ नि।
यो चाहिँ बेमौसमको तर्क, यो बेहल्ला हो, यो कसैले अहिले कल्पना। काङ्ग्रेस अहिले कुनै पनि हालतमा शेरबहादुर देउवालाई अब 18 महिना पछाडि प्रधानमन्त्री पार्टी सभालाई दिने भनेको छ। अहिले किन काङ्ग्रेस बठारिएर हिँड्ने कारणै छैन। एमालेको सभा अध्यक्ष आफै प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पार्टी के अरे सरकार परिवर्तन गरेर पक्ष आउनुहुन्न। बाहिर हल्ला गरेर के हुन्छ, यो बेमौसमको हल्ला हो, यसमा कुनै तुक छैन।
सुशासन समितिको सभापतिको हिसाबले म केही प्रश्न गर्छु। तपाईँकै सभापतित्वमा भएको बैठकमा तपाईँको कङ्ग्रेसकै एकजना सांसदले सुनिल शर्माले गृहमन्त्री पनि उपस्थित बैठकमा रवि लामिछानेमाथि ज्यादती भयो, पटक पटक ज्यादती भयो भन्नुभएको हो।
मेरो समितिमा अहिले उहाँले बाहिर संसदभित्र पनि समितिमा होइन बाहिर प्रेस कन्फरेन्स गरेर भन्नुभयो। अब मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ। रवि लामिछानेको बारेमा म धेरै कुरा बोल्दिनँ, अहिले विचाराधीन मुद्दा छ। तर नेपालमा यस्तो होइन होइन अनुसन्धान भइरहेछ, त्यही त भन्दैछु, अनुसन्धान भइरहेछ।
विचाराधीन कहाँ छ? प्रहरीले अनुसन्धान मात्रै गरिरहेछ।
अनुसन्धानलाई प्रभावित पार्ने गरी म यसलाई केही बोल्न चाहन्न। तर नेपालमा यस्तै नै बदमासी गर्ने मान्छे भोलि पनि नजन्मेलान्, तपाईँलाई म यति भन्छु। रवि लामिछानेको तपाईँ हेर्नुहोस् त, एउटा मात्र सेक्टर छ, श्रीमतीका नाउँमा कहाँबाट संस्थाको पैसा हालेको छ, ससुराका नाउँमा दिएको छ, अरूलाई प्रयोग गरेको छ, पार्टी एकलौटी बनाएको छ, पार्टीमा तपाईँको खालि चन्दाका भरमा मात्रै चलाएको छ, सहकारी ठगी गरेको छ, अर्कालाई गाली गरेको छ, केही दृष्टिकोण छैन, मुलुक बनाउने होइन, गाली र गफभन्दा केही छैन, त्यो बाटोमा हिँडेको छ।
बदमासी हो।
अनि अन्याय न्याय के भयो भन्ने कुरा त हामीले निर्धारण गर्ने कुरा होइन नि, कानुनले देखेर कानुन अनुसार चल्नु। हामी कसैलाई पूर्वाग्रही दृष्टिकोण हेर्न पनि चाहँदैनौँ, फसाउने, कसैलाई तर्साउने, कसैलाई थर्काउने, प्रतिशोध लिने हाम्रो चाहना पनि छैन र हामी त्यो राजनीति बाटोमा पनि जान चाहँदैनौँ।
तपाईँले भन्नुभयो कि अनुसन्धानको क्रममा छ, तर चाहिँ श्रीमतीको नाममा छ, ससुराको नाममा छ, यो ठगी गरेको छ, पार्टी एकलौटी गरेको छ, त्यो प्रमाणका आधारमा भन्दै हुनुहुन्छ या आरोप?
छैन त, अनि त्यो होइन त, भएको छैन। अनि के त म पनि हेर्नुहोस्, राज्य व्यवस्था समितिमा सँगै काम गरेँ रविजीसँग। कहिलेकाहीँ उहाँको एउटा शैली असाध्यै राम्रो छ, बोल्न सक्ने शैली, नेपालमा होइन विश्वमा उहाँले रेकर्ड कायम गरेको, वर्ल्ड बुकमा, गिनिज बुकमा उहाँले नाउँ राखेको बोल्ने शैली कला उहाँसँग जति कसैसँग छैन। नेपालमा एकचोटि यस्ता एक दुई म छैन होइन, एउटा कुरा भने नेपालमा एकचोटि पशुपतिनाथलाई पनि ढाँट्न सक्ने कोही नेताहरू छ भने त्यो मध्ये एउटा रविजी हो।
उहाँसँग धेरै छ भनौँ, कसैसँग छैन भन्दाखेरिमा अरू पनि हुन सक्छन्।
एक दिन एकछिन सबलाई ढाँटिदिनुहुन्छ उहाँले, त्यति क्षमता छ उहाँसँग।
ढाँट्न त धेरैले ढाँट्छन्, ढाँटलाई पत्याउँछन् भन्न खोज्नुभयो,
तर देउतालाई पनि ढाँट्न सक्ने भने त मैले अरू
देउताले पनि पत्याउने भन्न सक्नुभयो कि नपत्याए त ढाँटिँदैन नि त।
होइन, देउताले पनि कहिलेकाहीँ साँच्चै साँच्चै हो कि भनेर देउताले पनि, हामी देउताले त केही कुरा ढाँट्दैनौँ नि, देउताले त सबै कुरा देख्छन् भन्ने छ नि, देउतालाई पनि ढाँट्न सक्ने क्षमता भएको मान्छे उहाँ मात्रै हो।
कथम कदाचित भोलि अदालतले अथवा सफाइ दियो भने उहाँलाई तपाईँले लगाएको आरोप त मिथ्या हुन्छ।
मैले लगाएको आरोप मलाई मिथ्या लागे पनि रविजीलाई के लाग्छ भने रामरीजीले त सत्य कुरा बोलेको थियो, अदालतले यसमा हेरेन भन्ने जस्तो लाग्दो उहाँलाई त्यतिखेर
मैले जोड्न खोजेको कुरा के भने हामी यसरी आरोपित गरिरहँदा तपाईँ अख्तियारको मुद्दाहरू पनि हेर्नु भएको छ, 38,000 भन्दा बढी
हो।
रविजीलाई पनि यो चाहिँ प्रहरीले अनुसन्धान गरिरहेछ। यत्रो समयसम्म पटक पटक ठाउँ ठाउँमा लगी लगी ठाउँ ठाउँमा परेका उजुरीहरूको आधारमा अनुसन्धान भइरहेछ, बयान दिइरहनु भएको छ। हिजो बालकृष्ण खाँडलाई नक्कली शरणार्थी प्रकरणमा सामेल भएको हो भनेर आरोपित गरेर उहाँको जीवन जसरी ड्यामेज गर्ने, राजनीतिक जीवन ड्यामेज गर्ने काम भयो नि, उहाँलाई अदालतले सफाई दिइरहँदा त्यसको कम्पेन्सेसन कसले गर्छ?
वास्तवमै म व्यक्तिगत रूपमा मैले पनि हेरेको छु, मलाई पनि कतिपयले खाँडजीसँगको कुरामा जोड्न पनि खोजे।
म आजसम्म मैले डकुमेन्ट्स अदालतमा पेस भएको डकुमेन्ट्स भने खाँडले न त कोही मान्छेका नाममा सही गरेको छ, न कसैले खाँडको विरुद्ध उजुरी गरेको छ, न केही छ, तथापि उहाँलाई त्यो मुद्दा लाग्यो। अहिले उहाँ अदालतको निगरानीमा हुनुहुन्छ, पर्खाइमा हुनुहुन्छ।
निर्णयको पर्खाइमा हुनुहुन्छ।
तर अदालतले कुनै दिन अब दोषी ठहरायो भने त्यतिखेर त्यही अवस्थाको सिर्जना होला, निर्दोष ठहरायो भने त्यो सबभन्दा तपाईँको उहाँमाथि भएको अन्यायको एउटा उहाँलाई भएको अन्यायको क्षतिपूर्ति दिने ठाउँ तत्काल हुँदैन, चाहे त्यो रविलाई होस्, चाहे खाँडलाई होस्, चाहे अरूलाई होस्, त्यो हो।
समाजमा त सक्ने काम भयो।
र हामी पनि कसैलाई, मैले त्यो भने बेकसुर बेप्रमाण कानुनी कुरामा जताभावी कसैलाई पनि खुइल्याउने काम गर्नु हुँदैन, चाहे खाँडलाई होस् चाहे रविलाई होस्। तर म एउटा चाहिँ के कुरामा चाहिँ मैले नजिकबाट देखेको छु भने रविजीको बारेमा मैले पार्लियामेन्टमा सबभन्दा पहिला कुरा उठाएँ, डबल पासपोर्ट र डबल नागरिकताको कुरा। सायद त्यो पहिलो सांसद मै थिएँ होला, त्यो बापत मैले आलोचना पनि खेप्नु पर्यो।
उहाँले प्रत्युत्तरमा तपाईँको घडीको प्रसङ्ग समेत उठाउनुभयो।
त्यही विषयमा भन्दैछु। जसको जो साथीको घडी जुन बेला हराएको थियो उहाँले मेरो यसरी दाईकोमा पऱ्यो, दाई होइन मैले भने उहाँले कुन स्तर होला जस्तो लाग्छ, एउटा राजनीति गर्ने मान्छे कसरी प्रस्तुत हुन्छन् जस्तो लाग्छ क्या।
तपाईँको जवाब जरुरी छैन, किनभने त सार्वजनिक भइसकेको छ।
त्यसैले अनमेच्योर्ड लिडरसिप भयो भने देशले दुःख पाउँछ।
मेरो बुझेँ, जसरी बालकृष्ण खाँडमाथि आरोप लगाउँदा उहाँको सामाजिक राजनीतिक जीवनमाथि समस्या परिरहेको छ, भोलि यदि अदालतले सफाइ दियो भने त त्यो कम्पेन्सेट हुने अवस्था छैन नि।
छैन छैन, रविको पनि त्यस्तै नहोस् भन्ने
त्यसै गरी रवि लामिछानेमाथि यो तपाईँहरूले आरोप लगाइरहँदा
तपाईँ एउटा कुरा भन्नुहोस् न, हामीलाई रवि लामिछानेमाथि आरोप लगाउनु पनि छैन, हामीले यसै आधारमा लाएका पनि हुन।
ढुक्क हुनुहुन्छ, अदालतले त्यस्तो गर्दैन।
कस्तो कुरा गर्नुहुन्छ? हेर्नुहोस्, हामी के चाहन्छौँ भने 10वटा निर्दोष मान्छेहरू छुटुन् तर एउटा 10वटा दोषी छुटुन् तर एउटा निर्दोष मान्छे नपरोस् भन्ने कानुनी सिद्धान्त छ। सबै पट्टी बाँधेर न्याय गर्ने न्यायपालिकाका मान्छेले पनि तराजु बराबर राखेर न्याय गरेको हाम्रो सिम्बोलिक प्रतिबिम्ब छ। नेपालको अदालत यस्तो छ, कहिलेकाहीँ राजाले शाही आयोग गठन गरेर केही मान्छेलाई थुन्दा पनि अदालतले छोडेको छ, न्याय प्राप्त गरेको छ। गलत गर्ने जस्तो सुकै ठुला हुन् भने पनि मन्त्रीकै कुर्सीबाट सुन्नु, म
शाही आयोग मलाई जहाँसम्म लाग्छ मिनबहादुर रायमाझी न्यायाधीश हुँदाखेरिमा शाही आयोग खारेज गर्नुभएको छ।
उहाँ र त्यसपछि अनुप राज शर्माहरू हुनुहुन्थ्यो, उहाँहरूले खारेज गर्नुभएको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यति मात्र होइन, कहिलेकाहीँ तपाईँको अदालत पुनर्बहालीका, संसद पुनर्बहालीका निर्णयहरू नेपालको इतिहासमा पावरफुल दुई तिहाई नजिकका प्रधानमन्त्रीहरूले गरेका निर्णयहरू पनि उहाँहरूले न्यायपालिकाले त्यसलाई सच्याएको छ। नेपालको कानुनमा न्यायपालिकामा व्यक्तिगत इगो लिएर कसैलाई तर्साउने थर्काउने गर्ने गरेर कानुनी रूपमा निर्णय गर्छन् भन्ने विश्वास हामीले लिएका छौँ।
ओके,
त्यसैले म यसलाई दोषीकै आधारमा यसलाई चाहिँ फसाइहाल्छन्, यसलाई चाहिँ सफाइ दिइहाल्छन् भन्ने र नेपालको न्यायपालिका सक्षम छ, इमान्दार साथ काम गर्छ।
एक एक सेन्टेन्समा विवाह गर्नुहुन्छ या गर्नुहुन्न?
किन नगर्ने, अब बेला भइसक्यो।
कति वर्ष हुनुभयो?
अब बिहा नगरुन्जेल म 39 40 39 40, फेरि अहिले 39, अब 39, फेरि 39 40, धेरै भनौँ भने त मलाई पनि समस्या हुन्छ नि।
कुनै केटीले प्रस्ताव गरेको छ कि छैन बिहा गर्नलाई?
बिहा नै गर्छु भनेर प्रस्ताव गरेको छैन कसैले।
लभ गर्छु भनेर गरेको छ?
यो त कति होलान्, सपना देख्ने होलान्, कुरा गर्ने होलान्, आफैसँग आएर भनेको छैन।
तपाईँले कसैलाई प्रस्ताव गर्नुभएको छ कि छैन?
अहिलेसम्म छैन, विचार गर्दैछु।
हामीले रामहरि खतिवडाको विवाह भोज खान पाउँछौँ?
एकदम तपाईँलाई म बोलाउने भएँ, जुन बेला हुन्छ तपाईँ छुट्नुहुन्न।
अबको अधिवेशनमा रामहरि खतिवडा कुन पदको लागि प्रत्याशी छ?
म सभापति होइन, उपसभापति होइन, त्योदेखि बाहेकका पदमा म सल्लाह गरेर निर्णय गर्छु।
रामहरिजी, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। कति मिठो साथ यति राम्रा क्वेसन्स गर्नुहुन्छ, मलाई पनि तपाईँसँग बस्दा समय बितेकै याद भएन। धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति, प्रतिनिधि सभाका सदस्य, नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडासँग कुराकानी गऱ्यौँ। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।